त्यहाँ भनेको सबै लालचाहरूको भेला भइरहेछ क्या, त्यहाँ लालचीहरूको भेला भइरहेछ। किन भन्नु न, हर्क साम्पाङ र महावीर पुन यी तीनजना व्यक्ति राजनीतिकमा आयो नि, धेरै आशा गरेको थियौँ क्या, बालेन यिनीहरूलाई, तर यिनीहरू सबै बिकुवाहरू हो क्या, बिक्नेहरू।
कसरी बिकुवा भन्दै हुनुहुन्छ
हेरौँ न, अस्तिको मन्त्रीमण्डल गठन हुने बेलामा, 6 महिने मन्त्रीको बेलामा हर्क साम्पाङ कुनैको चाहिँ छिमेकी राष्ट्रको चाहिँ राजदूतावासमा ढोक्नु गयो त।
तपाईँ? वास्तवमा भन्नुभयो यो श्रम संस्कृति पार्टीमा त आइसक्नुभयो, यस पार्टीबाट अब राजनीति गर्दै जाँदाखेरि तपाईँको हुन्छ नि राजनीति चाहिँ चुनावी मैदानमा जाँदाखेरि एकैचोटि मेयर उपमेयर केमा सोच्नु भएको छ? केन्द्र प्रदेश के छ हजुरको सोच विचार?
अब प्रश्नको लागि धन्यवाद दिन चाहन्छु है, राम्रो प्रश्न लाग्यो। अब एउटा राजनीति गर्ने एउटा राजनीतिक कर्मीलाई आफ्नो देशको लागि र आफ्नो समाजको लागि केही गरेर नै जाँदा जाउँ भन्ने एउटा व्यक्तिलाई जुन यो प्रश्न छ मिठो लाग्छ क्या।
हजुर,
त्यस कारणखेरि राजनीति नेपालको तरङ्ग एक घन्टामा रातमा तलमाथि हुन्छ, हेर्नुहोस् देखिहाल्यो।
12 बजी नै भइहाल्छ नि।
हो, त्यस कारणखेरि के हुन्छ र म के हुनेवाला छु, के हुने भन्ने खालको मेरो मसँग त्यो खालको चाहिँ नि यन्त्र पनि छैन होइन।
हजुर
अब त्यो खालको चाहिँ नि भविष्यवाणी बोल्ने म के भन्छ त्यसलाई, त्यो बोल्न सक्दिनँ।
हजुर,
तर राजनीति गरिसकेपछि एउटा सेना जस्तो हो क्या, 24 घन्टा तयार, परिस्थिति अनुसार तयार हुने चाहिँ हो।
तपाईँ फेरि यो श्रम संस्कृति पार्टीभित्र आएर नि पार्टी फुटाउने चलखेल गुटबन्दीमा लाग्नु थाल्नुभयो
त्यस्तो गर्यो भनेदेखि त देश त्योभन्दा त भ्रष्टाचारी भन्दा पनि खत्तम भयो नि त्यो त। फेरि त्यसलाई के भन्छ,
होइन? नेपालमा चाहिँ पार्टीभित्र फेरि गुट उपगुट हुन्छ नि त। मैले नेपालमा पार्टी नफुटेको अहिलेसम्म थाहै छैन हौ।
सर्वश्रेष्ठ पार्टीमा सर्वश्रेष्ठ पार्टीमा नेतै हुँदैन पहिलो कुरो, बुझ्नु पहिलो कुरो।
के हुन्छ त अलिक प्रश्न बताइदिनु।
यहाँ चाहिँ श्रमदाताहरू हुन्छ, खालि श्रमदाता हुन्छ, त्यसमा अगुवा श्रमदाता हुन्छ र पछुवा चाहिँ हुन्छ, तर यहाँ नेता हुँदैन।
श्रमदाता। हजुर
अभिभावक हुन्छ नै, त्यति चाहिँ हुन्छ, तर यहाँ नेता कोही हुँदैन।
हजुर,
श्रमदाता, श्रम आफ्नो लागि, दाता देशको लागि।
फागुन 21मा अब चुनाव हुने घोषणा पनि गरिसकेको छ। अहिले तपाईँहरूको सामाजिक सञ्जालमा हेर्ने हो भने श्रम संस्कृति पार्टीले 2/3 ल्याउला भन्दा पनि विश्वास गर्न सकिन्छ है सञ्जाल हेर्दा चाहिँ। तर तपाईँहरूको नेता कतिको क्यापेबल छ हौ सर?
नेपालको लागि त होइन, म त हर्क साम्पाङ त विश्वकै मान्छु अहिले त।
सर हर्क साम्पाङमाथि त हामीले प्रश्न गरेको छैनौँ, प्रश्न त तपाईँहरू जस्तो माथि चाहिँ गर्ने हो हामीले। अरू नेता किन देखिएन भन्ने प्रश्न हो मेरो।
हर्क साम्पाङ बिक्दैन,
अभियसली।
मातृभूमिको सच्चा पुत्र। अस्तिको यो जेनजीको आन्दोलनमा हेर्नुहोस् त, महाविद्वानहरूको बाग्रेमबाग एउटा यहीँ जन्मिएको एउटा भूमिपुत्र छाती फुलाएर गयो।
हजुर,
विश्व रेकर्ड हो क्या यो खासमा हेर्ने भने मान्छेले कुरा काट्छन्, नेपाल होइन विश्वमा रेकर्ड राखिसक्ने काम गरेर एक त अब यो देशको नेतृत्व गरेर विश्वमा अर्को रेकर्ड राख्नुहुन्छ क्या उहाँले।
अभियसली
त्यो मैले देखेँ। तर पहिला त मैले उहाँलाई स्टन्ट गरेको भनेर धेरै मैले चेक गरेको, 1.5 वर्ष चेक गरेँ मैले उहाँलाई।
1.5 वर्ष चेक गर्नुभयो।
त्यतिखेर मेरो पत्रकार त फेरि साथीहरू त फेरि थियो, म त्यो बेला पनि फेरि थुप्रै थियो। म चाहिँ अलिकति पहिलादेखि नै म साङ्गीतिक क्षेत्रको मान्छे, कलात्मक क्षेत्रमा पनि साथीभाइ चाहिँ थुप्रै छन्, म त्यसरी हिँडेको थिएँ क्या।
मैले केही सूचना पाएअनुसार धरान यो 1 नम्बर क्षेत्र है, धरान उपमहानगरपालिकाको मेयर हर्क राज साम्पाङज्यूसँग उज्यालो नेपालको महानायक कुलमान घिसिङ चुनाव लड्दैछ भन्ने सूचना पाएँ। यो हो भने त अलिक कठिन स्थिति आयो भने के छ तपाईँहरूको विचार?
यो अत्यन्तै सही समयको सही प्रश्न हो है, एकदम धन्यवाद। मलाई यो विषयमा खुब बोल्नु मन लागेको थियो, आज धेरैवटा इन्टरभ्यूमा यो हजुरले गर्नुभएको साह्रो खुसी लाग्यो। कुलमान र मेरो हर्क साम्पाङ बिचको राजनीतिक जुन छ नि ध्रुवीकरण भइरहेको छ होइन, पहिलो कुरो यिनीहरू अर्थात् यी हाम्रा महान व्यक्तिहरू र नयाँ अरू दलहरू पनि एक हुनको लागि चाहिँ तोरीको दाना र रायोको, तोरीको दाना र कोदोको दाना जस्तो हो, न तेल निस्छ न रोटी नै खान मिल्छ।
हजुर
त्यस कारणले हाम्रो श्रमशक्ति पार्टी अर्ग्यानिक पार्टी हो, यहीँ उत्पादन भएको पार्टी हो।
हजुर।
कुलमान सिंहको पार्टी भनेको आयाती पार्टी हो, अर्कैबाट परिचालित पार्टी हो नि त कुलमानजीको त। कोही आउनु पर्दैन।
तपाईँले त धरानको जनताहरू कस्तो छ भनेर राम्ररी बुझ्नु भएको छ नि।
बुझेछ
हर्क साम्पाङज्यूलाई नेपालको चलेको नेताहरू ल्याउँदा पनि उहाँकै जित हो धरानबाट।
धरान होइन, अब पूर्व खर्लपै खान्छन्, अर्को छलाङमा चाहिँ नेपाल खान्छ क्या, यो चाहिँ पक्का हो। अब अहिले चाहिँ भन्नु सक्दैन किन यो नचाहिने कुरा गर्नु भएन।
हजुर।
अहिलेलाई आधा झ्याम्मै खान्छ, अर्को छलाङमा चाहिँ नेपाल टन्नै खान्छ। र यही आधा छलाङमा नै अब भित्र दमदारका साथ उसको इन्ट्री हुन्छ। संसदीय पार्टी राष्ट्रिय पार्टी बनेर कमसेकम 17-18 वटा समानुपातिकका साथ राष्ट्रिय पार्टी बनेर 30, 35, 40 लाख त मत श्रमशक्ति पार्टीमा झर्छ हो, कम्तीमा प्रत्यक्षबाट पनि आउँछ। गर्दाखेरि यसपटक खतरै जान्छ, खतरा इन्ट्री हुन्छ है।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको चर्चित नेता। पहिले चाहिँ तपाईँ जसपामा हुनुहुन्थ्यो, अहिले चाहिँ जसपा छोडिसक्नुभयो सर। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुरलाई पनि धन्यवाद।
कसरी छोड्नुभयो? तपाईँले त जिन्दगीभरिमा त अशोक राईलाई बोक्छु भन्नुहुन्थ्यो।
यस्तो राजनीति हो, राजनीतिमा स्टेट हुँदैन, वक्ररेखा हुन्छ।
हजुर
समय र परिस्थितिले त्यसलाई एक्सचेन्ज गर्छ। त्यो समयमा हामीले आफ्नो चाहिने नेतृत्वहरूलाई पनि एडभाइस गरेको हुन्छ ग्रास लेभलमा।
हजुर हजुर
तर उहाँहरू मानिलिउँ न, गएको वर्ष जुत्ता हातमा लिएर मैले खोला तरेँ, तर अर्को साल जाँदाखेरि पुल छ, मैले जुत्ता निकाल्नुपर्छ र हो।
हजुर।
त्यस्तै स्थिति आउँदाखेरि यो परिवर्तित हुन्छ। त्योमाथि चन्द्र सोताङ परिवर्तितशील र प्रगतिशील व्यक्ति भएकोले गर्दाखेरि मैले त्यो जनता पार्टीलाई छोड्नु पर्यो र संस्कृति पार्टीलाई जसपालाई छोडेर संस्कृति पार्टीमा अहिले म समर्थकको रूपमा र मेरो क्षेत्रको चाहिँ म एउटा एडभाइसको रूपमा छु।
जसपालाई छोड्नु पर्यो। हजुर। पद हिसाबमा के पाउनुभयो त यहाँ आएर तपाईँले?
मैले पदमा आएको छैन,
केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीमा के चुनाव लड्ने मन छैन हजुरलाई?
मैले पदैमा आएको छैन। अब एउटा चाहिँ समाजसेवा गर्ने मान्छेलाई शक्ति चाहिन्छ
हजुर,
र राजनीति भनेको सेवा गर्ने थलो हो र त्यो शक्ति आर्जन गर्न लागि हामी चुनावमा जानुपर्छ र त्यो चुनावबाट चाहिँ जनताको विश्वास जित्न सक्ने सक्षम भइयो भने नेतृत्वमा जाने हो, त्यसपछि आफ्नो दर्शन पुरा गर्ने हो।
अभियसली।
त्यस कारणले चुनावमा नजाने भनेको त बिल्कुल हुँदैन।
हजुर। तपाईँ वास्तवमा भन्नुभयो यो श्रम संस्कृति पार्टीमा त आइसक्नुभयो, यस पार्टीबाट अब राजनीति गर्दै जाँदाखेरि तपाईँको हुन्छ नि राजनीति चाहिँ चुनावी मैदानमा जाँदाखेरि एकैचोटि मेयर उपमेयर केमा सोच्नु भएको छ? केन्द्र प्रदेश के छ हजुरको सोच विचार?
अब प्रश्नको लागि धन्यवाद दिन चाहन्छु है, राम्रो प्रश्न लाग्यो। अब एउटा राजनीति गर्ने एउटा राजनीतिक कर्मीलाई आफ्नो देशको लागि र आफ्नो समाजको लागि केही गरेर नै जाँदा जाउँ भन्ने एउटा व्यक्तिलाई जुन यो प्रश्न छ मिठो लाग्छ क्या।
हजुर।
त्यस कारणखेरि राजनीति नेपालको तरङ्ग एक घन्टामा रातमा तलमाथि हुन्छ, हेर्नुहोस् देखिहाल्यो।
12 बजी नै भइहाल्छ नि।
हो, त्यस कारणखेरि के हुन्छ र म के हुनेवाला छु, के हुने भन्ने खालको मसँग त्यो खालको चाहिँ नि यन्त्र पनि छैन होइन।
हजुर
अब त्यो खालको चाहिँ नि भविष्यवाणी बोल्ने म के भन्छ त्यसलाई, त्यो बोल्न सक्दिनँ।
हजुर।
तर राजनीति गरिसकेपछि एउटा सेना जस्तो हो क्या, 24 घन्टा तयार, परिस्थिति अनुसार तयार हुने चाहिँ हो चन्द्र सोताङ।
सर अनि अहिले तपाईँहरूको यो श्रम संस्कृति पार्टीको हुन्छ नि सङ्गठन विस्तार, अहिले 77 जिल्लामा चलिराख्नु भएको छ। मेयर साम्पाङ यो अब यता पाँच थर ताप्लेजुङतिर भव्य र सभ्य रूपमा उहाँले सङ्गठन तयार गरेर आइसक्नुभयो। तपाईँ चाहिँ किन यो पार्टीलाई पार्टी विस्तार सङ्गठनमा हिँड्नुहुन्न? अब त श्रम संस्कृति पार्टी तपाईँकै हो नि। हिजो पो तपाईँ अशोक राईको पार्टीमा हुनुहुन्थ्यो र हर्क साम्पाङज्यूलाई दह्रो विरोध गर्नुहुन्थ्यो त।
म मेरो क्षेत्रमा सङ्गठनमा लागिरहेको छु।
हजुर
तपाईँहरूले सञ्जाल पनि हेरिराख्नु होला, मेरो भाषण पनि आइरहेछ, भाइरल पनि भइरहेको छ।
हजुर
मलाई जति जिम्मा दिनुभएको छ अहिलेलाई त्यो मैले गर्दैछु, त्यति बुझ्नुपर्ने हुन्छ।
हजुर
अब अहिले हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय श्री हर्क साम्पाङ राईज्यू चाहिँ देश दौरा हुनुहुन्छ। अब त्यो सबैमा अब फेरि म पनि इन्भल्भ हुँदैछु।
हजुर
अब किनभने त्यो पनि उसको समय होला नि त। उहाँले भन्नुभएको थियो यसपालि पनि जानुपर्छ सबै क्षेत्र भन्नुहुँदै थियो।
हजुर।
तर
कि तपाईँ फेरि यो श्रम संस्कृति पार्टीभित्र आएर नि पार्टी फुटाउने चलखेल गुटबन्दीमा लाग्नु थाल्नुभयो?
त्यस्तो गऱ्यो भनेदेखि त देश त्योभन्दा त भ्रष्टाचारी भन्दा पनि खत्तम भयो नि त। तपाईँले त्यसलाई के भन्छ,
होइन, नेपालमा चाहिँ पार्टीभित्र फेरि गुट उपगुट हुन्छ नि त। मैले नेपालमा पार्टी नफुटेको अहिलेसम्म थाहै छैन हौ।
श्रम संस्कृति पार्टीमा नेतै हुँदैन पहिलो कुरो, बुझ्नुपर्ने।
के हुन्छ त अलिक प्रश्न बताइदिनु।
यहाँ चाहिँ श्रमदाताहरू हुन्छ, खालि श्रमदाता हुन्छ, त्यसमा अगुवा श्रमदाता हुन्छ र पछुवा चाहिँ हुन्छ, तर यहाँ नेता हुँदैन।
श्रमदाता। हजुर
अभिभावक हुन्छ नै, त्यति चाहिँ हुन्छ, तर यहाँ नेता कोही हुँदैन।
हजुर।
श्रमदाता, श्रम आफ्नो लागि, दाता देशको लागि।
तपाईँहरू हिजो होइन जसोपामा बस्दा त भाषणमा चाहिँ गर्नुहुन्थ्यो, चिल्लो कारबाट गएर कार्यक्रम हुँदाखेरि। अहिले यो श्रम संस्कृति पार्टीमा आएपछि त बाइकमा हिँड्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, बेल्चा चलाउनुपर्छ, कतिको फरक पाउनुभयो त सर?
साह्रै राम्रो लाग्यो। मेरो अग्रज नेताहरूले सिकायो गफ गर्नलाई, अरबौँ अरबको कुरा गर्नलाई, भयङ्कर तपाईँ भयङ्कर गफ गर्नलाई सिकाए। जस्तो खालको सङ्गत त्यस्तै भइन्छ। अब त्यो सङ्गतले चाहिँ यो देशको लागि र जनताको लागि चाहिँ कुनै काम गर्न नसक्ने मेरो ठहर रहिसकेपछि चाहिँ श्रम संस्कृति पार्टी चाहिँ काम गर्ने पार्टी, खासमा पार्टी पनि भन्न रुचाउँदैनौँ हामी, श्रम अभियान, देशलाई नेतृत्व गर्ने, अभिभावकत्व दिने।
हजुर। पार्टी त चाहियो नि सर, देश बनाउनु त पार्टी हो नि, पार्टी बिना कहाँ बन्छ त?
यो संविधानले पार्टीको नाम दिन्छ, यो बाध्यता भयो, किनभने 2072 को चाहिँ संविधानलाई चाहिँ पक्रेर नै जानुपर्ने हुन्छ।
हजुर हजुर।
त्यसो गर्दाखेरि त्यो भएको हो। त्यस कारणदाखेरि सङ्गत गुणानुसारको त्यो भमरालाई, त्यो एउटा भमरालाई सङ्गत गरेर गुघारीमा लान्छ, गुको डल्लामा लान्छ, मौरीको सङ्गत गर्दाखेरि चाहिँ नि फुलबारीमा लान्छ। मेरो त्यही हो।
पार्टी अध्यक्षको शैली टपक्क टिपेर राख्नुभयो होइन?
अब त्यो भन्दैछु त, जस्तो खालको सङ्गत त्यस्तो खालको स्वभाव हुन्छ।
छातीमा हात राखेर भन्नुहोस् कि जनताहरूले विश्वास गर्दैन। तपाईँ भोलि कोका 1 2 को पाइप पुर्नु जाने सम्भावना कतिको छ?
भोलि जाँदैछु,
छातीमा हात राखेर भन्नुहोस् है, विश्वास गर्नुहुन्न। तपाईँमाथि अलिकति शङ्कास्पद नेता भन्छ नि तपाईँलाई त।
भोलि टिमका टिम हामी जाँदैछौँ 5बाट। भन्नु होला अहिलेसम्मको सबैभन्दा धेरै श्रमदाताहरू 5बाट हामी जान्छौँ।
5 बाटो
हेर्नु होला भोलि बसका बस हामी चाहिँ जान्छौँ।
अहिलेसम्म त तपाईँ इन्भल्भ हुनुभएको छैन है श्रमदानमा, कि कतै जानुभयो सर?
सबभन्दा पहिला श्रममा जाने मान्छे मै हो त, पार्टीमा हुँदा पनि पैसा उठाएर दिने पनि मै हो त।
सर पहिले त यसो घुम्नुको लागि जानुभयो होला नि तपाईँ, हर्क साम्पाङज्यूले काम गर्छ कि गर्दैन भनेर चियो चर्चो गर्नुको लागि। अरू पुरानो पार्टीहरूले त हर्क साम्पाङले के गर्छ कसो गर्छ भनेर चासो त गर्ने हो।
त्यो पनि ठिक हो। सुरुमा त स्टन्ट पो हो कि भनेर नै गएको सुरुमा त, तर त्यहाँ गएपछि रुएँ म। भएको कुरा मेरो 2-3 वर्षदेखि पहिलाको इन्टरभ्यूहरू म रुएको छु त्यहाँ, साँच्चै होला मैले स्टन्ट गरेको भनेर गएको, चेक गर्नु गएको त चेक गर्नु हो, तर मेरो भावना त्यहाँ जोडिएको थियो क्या।
हजुर हजुर।
म जसपाकै एउटा जिम्मेवार व्यक्ति भए तापनि
तपाईँ नेतै भन्छ नि। अब हाम्रो नेताज्यू चाहिँ अलिकति अब सामाजिक सञ्जालको पछि हिँड्नुहुन्छ, चर्चा परिचर्चा देखेर संस्कृति पार्टीमा प्रवेश गरौँ भन्नुहुन्छ तपाईँको कार्यकर्ताहरूले।
अब मेरो कार्यकर्ता, मलाई माया गर्नेहरू, अझ मेरो मिडिया साथीहरू, आदरणीय सबै तपाईँहरू हुनुहुन्छ, एउटा देशको चौथो अङ्ग, खुसी लाग्छ सम्झिदिनुहुन्छ, बोलाउँछ म गइहाल्छु।
हजुर।
म त एकदम हल्का मान्छे, फेरि म खाली पान्न जहाँ बोलाउँछ, आजै म त 6वटा इन्टरभ्यू भयो मेरो होइन, म जहाँ बोलाएँ त्यहीँ जाने मान्छे।
हजुर, तपाईँलाई मिडिया ट्रायल चाहिँ यति धेरै मजाले गर्नु आउँछ कि यति मजाले खास यो केपी ओलीबाटै सिक्नु भयो हो?
केपी ओली होइन, मलाई जे लागेको छ त्यो मैले गर्ने हो। अब मेरो नेतृत्व हर्क साम्पाङ हुनुहुन्छ होइन, अब उहाँ जस्तै हुने हो, पुरा फ्याक्ट।
हजुर, अब अलिकति म भनौँ न, फागुन 21 मा अब चुनाव हुने घोषणा पनि गरिसकेको छ। अहिले तपाईँहरूको सामाजिक सञ्जालमा हेर्ने हो भने श्रम संस्कृति पार्टीले 2/3 ल्याउला भन्दा पनि विश्वास गर्न सकिन्छ है सञ्जाल हेर्दा चाहिँ। तर तपाईँहरूको नेता कतिको क्यापेबल छ हौ सर?
नेपालको लागि त होइन, म त हर्क साम्पाङ त विश्वकै मान्छु अहिले त।
सर हर्क साम्पाङमाथि त हामीले प्रश्न गरेको छैनौँ, प्रश्न त तपाईँहरू जस्तो माथि चाहिँ गर्ने हो हामीले। अरू नेता किन देखिएन भन्ने प्रश्न हो मेरो।
हर्क साम्पाङ बिग्दैन,
अभियसली
मातृभूमिको सच्चा पुत्र। अस्तिको यो जेन्जीको आन्दोलनमा हेर्नुहोस् त, महाविद्वानहरूको बाग्रेमबाग एउटा यहीँ जन्मिएको एउटा भूमिपुत्र छाती फुलाएर गयो।
हजुर,
विश्व रेकर्ड हो क्या यो खासमा हेर्ने भने मान्छेले कुरा काट्छन्। नेपाल होइन विश्वमा रेकर्ड राखिसक्ने काम गरेर एक त अब यो देशको नेतृत्व गरेर विश्वभर अर्को रेकर्ड राख्नुहुन्छ क्या उहाँलाई।
अभियसली
त्यो मैले देखेँ। तर पहिला त मैले उहाँलाई स्टन्ट गरेको भनेर धेरै मैले चेक गरेको, 1.5 वर्ष चेक गरेँ मैले उहाँलाई।
1.5 वर्ष चेक गर्नुभयो।
त्यतिखेर मेरो पत्रकार त फेरि साथीहरू त फेरि थियो, म त्यो बेला पनि फेरि थुप्रै थियो। म चाहिँ अलिकति पहिलादेखि नै म साङ्गीतिक क्षेत्रको मान्छे, कलात्मक क्षेत्रमा पनि साथीभाइ चाहिँ थुप्रै छन्। म त्यसरी हिँडेको थिएँ क्या।
आगामी आउने चुनावमा तपाईँहरूको पार्टीले कति सिट ल्याउँछ त?
म ज्योतिषी त होइन, तर यस्तो धमाका ढङ्गले श्रमशक्ति पार्टीको टिम नै संविधान सभा हलभित्र इन्ट्री हुन्छ धमाकेदार ढङ्गले। त्यस्तो सायद इतिहासमा हुँदैन, पक्का हो। खतरा यस्तो तरिकाले जान्छ कि छक्क परेर आउँछ।
बोले जतिको सजिलो काम गर्नु छैन नि सर।
पहिला त बोल्नुपर्छ, बोलेपछि चाहिँ बाध्य लाग्छ गर्नु। मैले तपाईँलाई पैसा दिन्छु भनेर बोलेपछि भरे पैसा दिनु कति गाह्रो हुन्छ। पैसा दिनलाई मैले गर्नै पर्छ हुन्छ क्या, बोल्नै पर्छ।
मैले केही सूचना पाए अनुसार धरान यो 1 नम्बर क्षेत्र है, धरान उपमहानगरपालिकाको मेयर हर्क राज साम्पाङज्यूसँग उज्यालो नेपालको महानायक कुलमान घिसिङ चुनाव लड्दैछ भन्ने सूचना पाएँ। यो हो भने त अलिक कठिन स्थिति आयो भने के छ तपाईँहरूको विचार?
यो अत्यन्तै सही समयको सही प्रश्न हो है, एकदम धन्यवाद। मलाई यो विषयमा खुब बोल्नु मन लागेको थियो। आज धेरैवटा इन्टरभ्यूमा यो हजुरले गर्नुभएको साह्रो खुसी लाग्यो। कुलमान र मेरो हर्क साम्पाङ बिचको राजनीतिक जुन छ नि ध्रुवीकरण भइरहेको छ होइन। पहिलो कुरो यिनीहरू अर्थात् यी हाम्रा महान व्यक्तिहरू र नयाँ अरू दलहरू पनि एक हुनको लागि चाहिँ तोरीको दाना र रायोको, तोरीको दाना र कोदोको दाना जस्तो हो, न तेल निस्छ न रोटी नै खान मिल्छ।
हजुर
त्यस कारणले हाम्रो श्रमशक्ति पार्टी अर्ग्यानिक पार्टी हो, यहीँ उत्पादन भएको पार्टी हो।
हजुर,
कुलमान सिंहको पार्टी भनेको आइती पार्टी हो, अर्कैबाट परिचालित पार्टी हो नि त कुलमानजीको त।
भोलि कुलमान घिसिङ धरान आउँदै हुनुहुन्छ,
स्वागत छ उहाँलाई।
तपाईँहरूले सोचेको भन्दा माहौल यहाँ फरक होला जस्तो भयो त सर?
हुँदैन, केही हुँदैन, कुलमान हुँदैन। किन हुँदैन भने जुन दिन मन्त्री बन्दाखेरि जुन हत्कण्ड मचिएको बेलामा त्यो गर्नुभयो नि, मेरो लागि त हाम्रो हर्क साम्पाङ, म यो पार्टी संसदीय पार्टीलाई मैले अरे चाहिँ नि हो अब समर्थन गरेँ भन्दा भनेको होइन, म खुल्ला रूपले भनेको है, एउटा एज अ एउटा जनताको हिसाबमा छु। हर्क साम्पाङसँग ऊ एक पावा मात्र हो अहिलेको परिस्थितिमा चाहिँ। अहिले चाहिँ
सपोज तपाईँलाई फेरि मैले प्रश्न एकचोटि दोहोऱ्याउन थालेँ, हर्क साम्पाङको मेयर हर्क साम्पाङज्यूको ठाउँमै आएर कुलमान घिसिङले चुनावी मैदानमा उत्रियो भने फरक मत आउँदैन सर? के छ सोच विचार तपाईँहरूको, राय सल्लाह सुझाव?
25% आउँछ, 100 यता आउँछ श्रमशक्ति पार्टीलाई।
त्यहाँ भनेको सबै लालचाहरूको भेला भइरहेछ क्या, त्यहाँ लालचीहरूको भेला भइरहेछ। किन भन्नु न, हर्क साम्पाङ र महावीर पुन यी तिनजना व्यक्ति राजनीतिकमा आयो नि, धेरै आशा गरेको थियौँ क्या, बालेन यिनीहरूलाई, तर यिनीहरू सबै बिकुवाहरू हो क्या, बिक्नेहरू।
कसरी बिकुवा भन्दै हुनुहुन्छ
हेरौँ न, अस्तिको मन्त्रीमण्डल गठन हुने बेलामै 6 महिने मन्त्रीको बेलामा हर्क साम्पाङ कुनैको चाहिँ छिमेकी राष्ट्रको चाहिँ राजदूतावासमा ढोक्नु गयो त? गएन नि त।
सर? जनताहरूले बोकेर राख्नु भयो हो हाम्रो डाक्टर महावीर पुन सरहरूलाई त। उहाँहरू त विज्ञ व्यक्ति हो नि। महावीर पुन दाई त राष्ट्रपति बन्नु लायक योग्य भएको व्यक्ति हो।
अनि
जनताहरूले अहिले त्यसरी बोलिराख्नु भएको छ।
महावीर पुनको लागि मैले भनेको होइन, मैले भनेको चाहिँ कुलमानको लागि भनेको हो क्या। कुलमानजी, सुशीला कार्की अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूको लागि चाहिँ भनेको हो।
तपाईँको विचारमा कुलमान घिसिङ बिकाउ?
बिकाउ खतरा माओवादीबाट आएको हो कि खतरा खतरा हो, कसैले पत्याउँदैन जनताले। अहिले जुन यो उज्यालो नेपाल भन्ने पार्टी दर्ता गरेको छ, दर्ता हुनु चाहिँ अब अरूले गरेको, पछि अब अलिकति उहाँ चाहिँ अब भिआइपी भएको गर्दाखेरि उहाँको आँचमा पछि गएर उहाँ आफै पनि अब यो पार्टीलाई चाहिँ नेतृत्व गरेर जाने भन्नेहरू छ।
उहाँ त पार्टी अध्यक्ष हुनुहुन्छ नि। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाहले अगाडि बढाउँदाखेरि सभापतिमा रवि लामिछाने नमानेपछि उहाँले त्यो पार्टी त छोडिदियो भने कुलमान घिसिङको त एउटै ड्रिम रहेछ, अब म यो देशको प्रधानमन्त्री बन्छु, पार्टी अध्यक्ष बन्छु भनेर दम्बको साथ हिँडिराख्नु भएको छ नि।
अध्यक्ष भनेर त उहाँले पार्टी अध्यक्ष बन्छु भनेको त सुनिनँ मैले, नसुनेको कुरा नदेखेको कुरा चाहिँ थाहा भएन, तर अरू हुन्छ नि त त्यहाँनिर छ अरू चाहिँ।
तपाईँहरूको पार्टीसँग पनि त धेरै बहस भयो, वार्ता भयो, पार्टी अध्यक्षमै कुरा नमिलेको अरे त।
अनि यो लोकतन्त्रमा त बहस गर्नु, चर्चा गर्नु, छलफल गर्नु त यो त हुने भइहाल्यो। र कार्यगत एकता हुनसक्छ, सहकार्य हुनसक्छ, तर पार्टी एकता हुँदैन र हर्क साम्पाङले जित्दैन हो, कुरो त्यति हो। कोही आउनु पर्दैन।
तपाईँले त धरानको जनताहरू कस्तो छ भनेर राम्ररी बुझ्नु भएको छ नि।
बुझेछ
हर्क साम्पाङज्यूलाई नेपालको चलेको नेताहरू ल्याउँदा पनि उहाँकै जित हो धरानबाट।
धरान होइन, अब पूर्व खर्लपै खान्छन्, अर्को छलाङमा चाहिँ नेपाल खान्छ क्या, यो चाहिँ पक्का हो। अब अहिले चाहिँ भन्नु सक्दैन किन यो नचाहिने कुरा गर्नु भएन।
हजुर,
अहिलेलाई आधा झ्याम्मै खान्छ, अर्को छलाङमा चाहिँ नेपाल टन्नै खान्छ। र यही आधा छलाङमा नै अब भित्र दमदारका साथ उसको इन्ट्री हुन्छ। संसदीय पार्टी राष्ट्रिय पार्टी बनेर कमसेकम 17-18 वटा समानुपातिकका साथ राष्ट्रिय पार्टी बनेर 30, 35, 40 लाख त मत श्रमशक्ति पार्टीमा झर्छ हो, कम्तीमा प्रत्यक्षबाट पनि आउँछ। गर्दाखेरि यसपटक खतरै जान्छ, खतरा इन्ट्री हुन्छ है।
तपाईँहरूको पार्टी अध्यक्ष तथा सभापतिज्यूसँग चुनाव लड्नु कुलमान घिसिङहरू आए पनि फरक पर्दैन,
हामी सिङ्गल हो। म त भन्छु हाम्रो अहिलेको पार्टी अध्यक्ष, संसदीय पार्टीको पार्टी अध्यक्षज्यूलाई सिङ्गल जानुपर्छ, दम त्यहाँ छ।
सिङ्गल।
अब हेर्नु न त लुतीखोरीहरू सबै पितृहरू भेला हुँदैछ त्यहाँनिर, सबै त्यहाँनिर थाहा छ क्या अब हाम्रो चाहिँ सकिएको हो, दिन सकिएको हो भनेर चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ नि पितृहरूको भेला एउटा सङ्गठन गरेको छ त्यहाँ। त्यो
सर अहिले त कुरा त एकदम गम्भीर पो आइसक्यो त, गम्भीर धरानमा। अहिले धरानको नेताहरू सायद हर्क साम्पाङ बाहेक अरू मैले नेता त्यति धेरै धरानमा देखेको थिइनँ, बरु नेताहरू धेरै भोजपुर जिल्लामा हुनुहुन्छ। तर जब कुलमान घिसिङज्यू नै धरानबाट आएर हर्क साम्पाङज्यूसँग चुनाव लड्यो भने त अलिक गाह्रो हुन्छ नि, गम्भीर प्रश्न हो नि यो त मेरो। तपाईँले कस्तो सहजै लिइदिनु भयो?
होइन, यो राजनीतिक अहिले मात्र होइन, अब मान्य अशोक राईजी पनि लड्नुहुन्छ होला यहाँबाटै होइन, देखेको हो नि त। अब त्यसपछि आएर चाहिँ नि अब कुलमान ज्यू नै यहाँ आएर लड्नुहुन्छ भने लड्नुहोस्, स्वागत छ। किन कुलमान र अशोक राईज्यूको कुरा गर्ने? प्रचण्ड आउनुहोस् यहाँ लड्नु, केपी आउनुहोस् धरानबाट, प्रचण्ड आउनुहोस्, च्यालेन्ज छ
केपी प्रचण्डहरूभन्दा त हाई लेभलको व्यक्ति हो नि कुलमान घिसिङ त। अहिलेको ती तिनवटा मन्त्रालय सम्हालिराख्नु भएको छ, त्यस्तो व्यक्ति तपाईँहरूलाई पछि भार पनि त पर्न सक्छ।
जनताको हृदयमा।
कुलमान चाहिँ प्रचण्डहरूभन्दा ठुलो व्यक्ति भन्नुभएको,
जनताको माहौलमा अहिले
जनताको माया पाएको थियो त भदौ 23-24 देखि 25-26 मा खलास सकियो। मै त कहाँ महान ठान्थेँ अनि त भदौ 23-24 को आन्दोलन पश्चात, जेन्जीको आन्दोलन पश्चात जुन परिवर्तन नेपालमा भइसकेपछि जुन प्रकारको स्थिति बन्यो नि, एक हप्ताभित्रमा खत्तम भयो क्या कुलमान चाहिँ।
तपाईँलाई म एउटा प्रश्न फेरि अन्तिममा दोहोऱ्याउन चाहन्छु। मैले केही सूचना पाएअनुसार कुलमान घिसिङज्यू चाहिँ हर्क साम्पाङसँग चुनाव लड्नुको लागि उहाँ हर्क साम्पाङज्यूकै क्षेत्रमा आउँदैछ भन्ने मैले सूचना पाएँ। तपाईँको विचारमा उहाँहरू दुईजना चुनावी मैदानमा उत्रिनुभयो भने तपाईँहरूको पार्टी सभापतिले कति भोटले जित्नुहुन्छ?
अत्याधिक बहुमत, अत्याधिक बहुमत। पहिलो कुरो हर्क साम्पाङसँग लड्नलाई कोही पनि आउँदैन, पहिलो कुरो त कोही आउँदैन, माइकलाल कोही आउँदैन। सिधा कुरा, फ्याक्ट कुरा, च्यालेन्ज गर्छौँ हामी श्रमशक्ति पार्टीलाई च्यालेन्ज गर्छौँ, आउनुहोस् क्षेत्र नम्बर 1, सुनसरी क्षेत्र नम्बर 1 मा प्रचण्ड आउनुहोस्, केपी ओली आउनुहोस्, को आउने, बाबुराम भट्टराई आउनुहोस्, को को आउने अरे, को को छ, माधव नेपाल आउनुहोस्, सबै आउनुहोस्, च्यालेन्ज। उनीहरू आएर यो क्षेत्र जितेर देखायो भने नि हामी यो धरानै छोडेर हिँडिदिन्छौँ हामी, कहिले बस्दैनौँ यो धरानमा।
तपाईँहरूमा दम्ब त हुन्छ नि त, तर कुलमान घिसिङ भनेपछि त अलिकति प्रश्न चाहिँ फेरि उठेकै छ है।
के छ कुलमान घिसिङमा, के छ? ऊ पदको लोभी नै हो आखिरीमा, के छ उसँग?
3 करोड जनताहरूको मनमुटुमा बसिसकेको व्यक्ति।
पहिला नि त, पहिला हरेकको समयमा हुन्छ क्या त सुपर हिट पनि। राई सामानलाई कसैले अहिले बोलाउँछ र भने अहिले त ऊ विराज भट्टको छोरालाई पनि बोलाउँछ त। हरेकको समय छ क्या, समयमा त हो त। पुरानो हाम्रा नेताहरू पनि बा खतरा हो नि त, उहाँहरूकै कारणले हामी आज यत्रो बोल्नु पाएको छौँ हो त। तर सबैको समय आउँदैन। म छोरा भए म अहिले बाउ छु, त्यो त समयको गति।
तर सर राजनीतिमा त जे पनि हुन्छ नि, यहाँका पार्टीका साथीहरूले हेरेको छ नि हर्क साम्पाङज्यू कोसँग चुनाव लड्दा चाहिँ घम्सा घम्सी पर्छ भनेर त हेरिराखेको छ नि पार्टीको साथीहरूले। तपाईँले यो कुरा कतिको बुझ्नु भएको छ?
म सबै पार्टीको साथीभाइहरूसँग बसेको छु, बोलेको छु, जनताको नजिक नजिकमा हेरेको छु। हर्क साम्पाङसँग टक्कर दिन सुनसरी 1मा कोही छैन नेपालमा, कुरा एकदम क्लियर।
नेपालभरिको सबै नेता आए पनि
सबै सबै आउनु न, को आउने सबै आउनु हो, को आउँछ आउनु त लु धरानमा क्षेत्र नम्बर 1मा आउनु त पूर्वमा। हर्क साम्पाङलाई कल्लाको डिलमुनि पुऱ्याउन कोही छ त्यस्तो माइकलाल? कोही छैन। Harka Sampang is the best leader अहिलेको। अहिले त्यसको मतलब चन्द्र सोताङ चाहिँ आमामामै छैन, समयले ल्याएको हो के। अरे बाबा, केपी ओली वा थियो, प्रचण्ड वा, अशोक राई वा, सबै वा हो। अहिले चाहिँ हर्क साम्पाङ हो क्या। अब यो समयको मागले चाहिँ क्या भनेको चाहिँ त्यो सबै वा।
कुलमान घिसिङ अहिलेको चर्चित मन्त्री भन्दा नि माथि हर्क साम्पाङज्यू।
3 स्टेप माथि हर्क साम्पाङ, जनताको नेता चाहिँ हर्क साम्पाङ हो। कुलमानजी चाहिँ विद्वानहरूलाई भेला पारेर विदेशी व्यक्तिहरूसँग डिल गरेर राजनीति गर्ने मान्छे हो क्या, त्यतिको त्यो बौद्धिक मान्छे हो उहाँ।
तपाईँहरू श्रम संस्कृति पार्टीका साथीहरूले कुलमान घिसिङ अहिलेको चर्चित मन्त्रीलाई किन जहिले पनि आक्षेप लाउनुहुन्छ, एमसिसी माफिया भन्नुहुन्छ? अब तपाईँले विदेशीबाट बिक्ने भनिदिइसक्नुभयो, प्रमाण त छैन होला नि सर।
अब मैले
अब हिजो एमसिसी पास गर्दाखेरि उहाँ कर्मचारी थियो, दबाबले पास गर्यो होला नि।
यस्तो मैले उहाँलाई त डिलको कुरा गरिभन्दाखेरि एमसिसीको उहाँलाई आरोप त्यतिकै लागेको हो त। उहाँ अहिलेसम्मको जति पनि उहाँलाई विरोध गर्ने मान्छेले त्यतिकै बोलेको हो नि त, त्यतिकै त पक्कै पनि होइन, केही नै बुझेन नै हो। अरूभन्दा राम्रो, जस अरूभन्दा चाहिँ राम्रो हो, तर हर्क साम्पाङभन्दा नराम्रो मात्रै भनेको हो क्या। फेरि त्यसको मतलब कुलमान खत्तम भनेको होइन, हर्क साम्पाङभन्दा चाहिँ थर्ड म्यान हो।
फेरि आम जनताहरूले के भन्दैछ भने हर्क साम्पाङज्यू पनि अहिले देशलाई चाहिने नम्बर 1 नेतै भन्छु म नि, देशभक्ति नेता। तर जनताहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने हर्क साम्पाङज्यूले त धरान बनाउनु भयो, धरान। कुलमान घिसिङज्यूले त हिजो विद्युत प्राधिकरणको एमडी हुँदा हुँदै 77 वटा जिल्ला बनाइसकेको भन्नुहुन्छ क्या।
तपाईँको प्रश्नमा कस्तो छ हेर्नु त, कुलमानले हिजो हर्क साम्पाङले आज भन्नुहुँदैछ, उत्तर त्यहीँ छ त। हिजोको हिरो हो त, आजको हर्क साम्पाङ हो त। अब प्रश्नमा उत्तर त्यही छ तपाईँको।
होइन सर, त्यस सिलसिलाले सङ्गठन बन्ने हो नि त, जनताहरूले पत्ताउने हो।
सङ्गठन त कामले बन्ने हो नि, काम देखेर गर्ने हो। कुलमानजीको कामले त्यो देखे भयो राम्रो, अहिले कहाँ हुन्छ त?
उहाँले त्यो भदौ 23 को जेनजीको आन्दोलनको बेलामा जुन हर्क साम्पाङसँग जुन उहाँहरूको अध्यक्ष अथवा कुनै कुरामा के केमा उहाँहरू तलमाथि भएर 2-3 घन्टा समय दिने, त्यसपछि चाहिँ फोनै नउठाउने, जब उहाँहरूले टाटा टाटा हुँदा हुनुभयो नि, खास उसको भित्री बेहोरा चाहिँ त्यहाँ देखाइसक्यो नि त।
त्यही भएर त दम्बको साथ सुनसरी 1बाट कुलमान घिसिङले पनि चुनावी मैदानमा उम्मेदवार दिने घोषणा गर्ने कुरा सुन्दैछु त मैले समाचार।
त्यति लाटा छैन होला हौ कुलमान चाहिँ यो सुनसरी 1बाट लड्नलाई त्यति लाटा चाहिँ जस्तो लागेन मलाई त। ल लडेछ भने खतरा रहेछ भन्छु म, जित्नु त सपनामा कि, तर लडेछ भने खतरा मान्छु म। ल हर्क साम्पाङसँग टक्कर लिनलाई म ऊ तयार भयो भने ल म मान्छु, हो खतरा रहेछ मान्छु।
कुलमान घिसिङ अहिलेको चर्चित मन्त्री सुनसरी 1मा आए पनि तपाईँहरू डगमगाउनुहुन्न होइन?
वा मतलब त छैन के त, आउनु जानु के मतलबै छैन, केही छैन। अहिले तपाईँले भनेर मात्र मतलब त छैन त, आओस् कि जाओस् कि के मतलब।
भोलि धरान किन आउँदै हुनुहुन्छ होला त होइन भने?
त खोइ माथि त बुद्धको के गर्ने भन्ने थियो, त्यो शिलान्यास नै हो कि उहाँहरूको पनि। हर्क साम्पाङले जे जे गरे त्यतै गर्नुपर्ने त उहाँहरूलाई। पहिला त गिदी हुनु पऱ्यो नि त पहिला त। सत्य त यो हो क्या, हामी फेरि यो टिम महाकाहीँ नभएको बौद्धिकमा जान्ने त्यस्तोलाई ढोगिहिँड्ने होइन क्या, यथार्थ जिन्दगीले पढेको मान्छेहरूलाई लिएर हिँड्ने हो क्या। लाटाहरूलाई काम गर्ने, लाटाहरूलाई जति ठुलो ढुङ्गा बोक्नु सक्यो त्यति खतरा हो क्या यो पार्टीमा, जति काम गर्नु।
तपाईँहरूको पार्टी अब तपाईँले भनेअनुसार भाषणभन्दा नि काम धेरै गर्ने हो सर।
यो पार्टीले भाषण दिँदैन, रासन दिन्छ क्या।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइछौँ। जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरू र सबभन्दा चाहिँ पहिला चाहिँ म मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन्छु। धेरै कुराहरू मेरो मनको कुरा राख्ने मौका पाइरहेको छु, यसरी नै माया गरिदिनु होला। र दर्शक र श्रोताहरूलाई सबैलाई के भन्न चाहन्छु भने, हामीलाई आयती राजनीतिले वादले हामीलाई एकता नबनाएर अनेकता बनाए, मार्क्स, लेनिन, माओवाद।
हजुर,
तर श्रमशक्ति पार्टीले चाहिँ श्रम गरेर पकाएर खाने भात दिनुभएको छ क्या। त्यो चाहिँ मुठी 3 करोड जनताको 6 करोड हात चलाएर यो देश आफै समृद्ध हुनुपर्छ, आफै आफ्नो खुट्टाले उठ्नुपर्छ। त्यस कारणले यस्तो मुद्दा छ, धर्म राजनीति होइन, पार्टीले देश चकनाचुर भएको छ, समाज चकनाचुर भएको छ, अनेकता बनाएको छ। संस्कृति पार्टीले चाहिँ जोड्न आएको छ। त्यस कारणले अब चाहिँ यो फागुन 21 को चुनावमा संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूलाई यति बहुमतले जिताइदिनुहोस्, यही मेरो आग्रह गर्न चाहन्छु। र 84 को चुनावमा सायदै हामी नै आउँछौँ होला अब सबै ठाउँमा, त्यो बेलामा पनि स्थानीयमा पनि हजुरहरूकै आशीर्वाद पाऊँ र यो देश समृद्धको निमित्त आफूले देखेका दर्शन र जनताले चाहेको काम गर्न सकौँ भन्न चाहन्छु।
स्थानीयमा स्थानीय हस् समाचार समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.